लेखनबाट नै सुरु गरेकी हुँ र 2015देखि म यहाँ आएँ टिआरसीमा। आज मैले बोल्नु पर्दा मेरो टपिक दिएछ सङ्क्रमणकालीन न्यायमा सत्य न्यायिक प्रक्रियामा सत्य निरुपण तथा मेलमिलाप अभ्यासको अनुभव।
तपाईँको ब्याग यता राख्नुहुन्छ।
सरी, ठिक छ, सरी।
सरी, ए होइन, यहाँ हुन्छ, ठिक छ, ठिक छ, समस्या छैन, पऱ्यो।
सबभन्दा पहिला त हामीले ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, what is transitional justice, अलिकति म त्यसमा हाइलाइट गर्छु। वास्तवमा ट्रान्जिसनल जस्टिसको आवश्यकता किन पर्छ कुनै पनि मुलुकमा, त्यस विषयमा पनि अलिकति म हाइलाइट गर्छु। ट्रान्जिसनल जस्टिस जब कुनै मुलुक सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिन्छ अनि त्यहाँ चाहिँ सङ्क्रमणकालीन न्यायको आवश्यकता पर्दछ। अब सङ्क्रमणकालीन न्याय किन आवश्यकता पर्छ भने विगतमा भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्नका लागि विशेष प्रकारको एउटा गैर न्यायिक र न्यायिक अदालती प्रक्रियाहरूमा जानुपर्छ कुनै पनि मुलुक, त्यसैले सङ्क्रमणकालीन न्यायको आवश्यकता पर्दछ। यो वास्तवमा सङ्क्रमणकालीन न्यायिक जुन आयोगहरू हुन्छ यो फर अ टाइम बिङ हुन्छ, यो लामो समयको लागि हुँदैन। जस्तै क्रिमिनल जस्टिस र ट्रान्जिसनल जस्टिसमा के फरक छ भने क्रिमिनल जस्टिस स्टेबल हुन्छ हाम्रै देशमा भन्नुपर्दा, जस्तै जिल्ला अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालत, यी अदालतहरू यस्ता अदालत हुन् जुन हरेक समयमा रहिरहन्छ, I mean stable छ। तर सङ्क्रमणकालीन न्यायिक प्रक्रियाहरू अन्तर्गत गठित भएका आयोगहरू फर अ टाइम बिङ हुन्छ, केही समयको लागि हुन्छ र त्यो सङ्क्रमणकालीन अवस्थाको सम्बोधन गरेपछि ती निकायहरू आफै स्वतः समाप्त भएर जान्छ। अब यो सङ्क्रमणकालीन न्यायिक प्रक्रियाको अभ्यास विश्वका करिब 40 भन्दा बढी मुलुकहरूले गरेको छ, जहाँ द्वन्द्वबाट गुज्रेका मुलुकहरू। अब सबभन्दा बढी हामीले नाम सुनेको साउथ अफ्रिकाको, दक्षिण अफ्रिकाको सङ्क्रमणकालीन न्याय सत्य निरुपण आयोगको। तर त्यहाँको सत्य निरुपण आयोगले पीडितहरूलाई बोलाएर उनीहरूलाई कस्तो गरेको थियो भने 2000 पीडितहरूलाई बोलाएर उनीहरूको सार्वजनिक सुनवाई, पब्लिक हियरिङ गरेको थियो र बाँकी चाहिँ पीडकहरूलाई पनि उसले मौका दिएको थियो क्षमादानको लागि र तिमीहरूले यदि आफ्नो घटना सत्य बताइदियो भने हामीले क्षमादान दिन्छौँ भनेर भनेको थियो। त्यसले गर्दा उनीहरूले 800 जति पीडकहरूलाई क्षमादान पनि दिएको छ साउथ अफ्रिकाले। र यसको प्रयोग चाहिँ सबभन्दा पहिला न्युमरबर्गबाट सुरु भएको थियो, जर्मनीको। न्युमरबर्गमा तपाईँको यो सेकेन्ड वर्ल्ड वारपछि यसको कन्सेप्ट, अवधारणा सुरु भयो 1970को हाराहारीमा। यो दक्षिण अफ्रिकाको वास्तवमा 90s पछि सबभन्दा चलन चल्तीमा भनौँ न, सबभन्दा नाम कमाएको आयोग दक्षिण अफ्रिकाकै सत्य आयोग हो। र अब नेपालको सन्दर्भमा भन्नुपर्दा किन यसको आवश्यकता पर्यो, अब म प्रवेश गर्दैछु हाम्रो अब मुलुकमा। हामी सबैलाई थाहा छ 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्व भयो र त्यो द्वन्द्व वास्तवमा अरू मुलुकको तुलना गर्दा हाम्रो द्वन्द्वको प्रकृति बिल्कुल भिन्न थियो। जस्तै अब साउथ अफ्रिकाको कुरा गर्दा अपार्थाइड भएको थियो त्यहाँ रङ्गभेदको, त्यस्तै रुवान्डाको कुरा गर्दा त्यहाँ जेनोसाइड भएको थियो जातिगत, त्यस्तै सुडानको कुरा गर्नुपर्दा त्यहाँ पनि जातीय भएको छ। त्यस्तै कुनै पनि अरू मुलुकहरूको हेर्दा कुनै प्राकृतिक स्रोत र साधनमाथि कब्जा जमाउनका लागि द्वन्द्व भएको छ। तर नेपालको द्वन्द्व कस्तो भएको थियो भने त्यो जातीय द्वन्द्व पनि थिएन, रङ्गभेदको द्वन्द्व पनि थिएन, त्यो राजनीतिक कारणले जुन विभेदमा परेका जाति, वर्ग, क्षेत्र थिए ती सबै यो द्वन्द्वमा संलग्न भएको अवस्था देखिन्छ। जस्तै नेपालको द्वन्द्वको प्रकृतिलाई हेर्दा म यसकारण हाइलाइट गर्दैछु किनभने यहाँ मार्टिन चौतारीमा धेरैजना अध्येताहरू हुनुहुन्छ। यसमा कस्तो थियो भने अब जस्तै यसमा थारू पनि छ, मगर पनि छ, जनजाति गुरुङ पनि छ, राई पनि छ, लिम्बू पनि छ, सबै जातिको संलग्नता छ त्यो द्वन्द्वमा। तर बढी जस्तो कस्तो भने सीमान्तकृत जातिहरू जो राज्यबाट बढी उपेक्षित थिए तिनीहरूको बढी संलग्नता देखिन्छ। र यो द्वन्द्वको सुरुवात वास्तवमा रोल्पाबाट भयो र यो रोल्पाबाट हुनुको कारण के थियो भने त्यहाँका व्यक्तिहरूमा, त्यहाँका जनतामा, जनमानसमा जुन जनजातिहरू थिए त्यो जनजातिहरूलाई तत्कालीन माओवादी विद्रोहीहरूले राज्यमा हाम्रो पनि हिस्सा लिनुपर्छ, हामी पनि राज्यको एउटा अभिन्न नागरिक हो र यो कन्सेप्टबाट नै हाम्रो द्वन्द्व सुरु भएको हो। र लैङ्गिक विभेद जुन थियो त्यो लैङ्गिक विभेदलाई अन्त्य गर्नका लागि महिलाहरूको पनि धेरै पार्टिसिपेसन यसमा रह्यो नेपालको द्वन्द्वमा। र यो नेपालको द्वन्द्व 2052 फागुन 1 देखि 2063 10 वर्ष जुन सशस्त्र द्वन्द्व भयो त्यसमा हजारौँको सङ्ख्यामा नेपालीहरूले ज्यान गुमाउनु पर्यो, लाखौँ नेपालीहरूले विस्थापित हुनु पर्यो, अब लाखौँको सम्पत्ति क्षति भएको देखिएको छ, लगायत यातनाका घटनाहरू भएका छन्, त्यस्तै बलात्कारका पनि घटनाहरू भएका छन्। र finally in 2006 the then sorry यो माओवादी र नेपाल सरकारको बिचमा शान्ति प्रक्रिया अर्थात् त्यो साइन भयो र त्यो चाहिँ 2063 मङ्सिर 5 गते भयो। र त्यही 2063 मङ्सिर 5 गते सम्झौता भएको विस्तृत शान्ति सम्झौताको 5.2.5 मा उल्लेख गर्यो नेपालमा सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोग 6 महिनाभित्र गठन गर्ने। र त्यो आयोगको उद्देश्य के भने द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने, पीडितलाई परिपूरण दिने र त्यसका साथै मेलमिलाप गराउने घटनाहरूमा मेलमिलाप गराउने लगायतका उद्देश्य राखेर त्यो आयोगको गठन हुने भनेर भन्यो। तर नभन्दै यो आयोग गठन भयो 2071 माघ 27 गते, अर्थात् 8 वर्षपछि। अब यो यति ग्याप किन भयो? किन भयो भने विश्वको तपाईँले यदि हिस्ट्री अध्ययन गर्नुहुन्छ भने प्राय सबै मुलुकहरूमा यी र यस्ता आयोगहरूको गठनमा अलि ढिलाइ भएकै छ, तुरन्तै तत्कालै हुने अवस्था देखिँदैन। किनभने यसमा जुन द्वन्द्वमा संलग्न ग्रुप हुन्छ, राजनीतिक दल, तिनीहरूले चाहिँ आफ्नो भएका विगतमा आफूबाट भएका कमी कमजोरी, गल्ती अथवा मानव अधिकार उल्लङ्घनका घटनाहरूमा आफू नपडौँ भनेर ढिलाइ गर्ने र राज्यको फेरि अर्को निकाय अर्थात् नागरिक समाज, मानव अधिकार कर्मी, अन्तर्राष्ट्रिय समुदाय यिनीहरूको दबाब रहन्छ कि यस्तो आयोगहरू गठन गर्नै पर्छ। र नेपालमा पनि यो दबाब र विभिन्न राजनीतिक विभिन्न नागरिक समाजका अगुवाहरू, त्यस्तै मानवाधिकार कर्मीहरूको, अन्तर्राष्ट्रिय समुदायको जोडले अन्तत यो आयोग लगभग 8 वर्षपछि, बढी नै भन्नु पर्यो, राजनीतिक दलहरूको सहमतिमा यो आयोग गठन भयो। र यो आयोगमा 5 जना हामी पदाधिकारी छौँ, 2 जना अहिले महिला छौँ र 3 जना पुरुष। त्यसमा 2 जनाले राजीनामा दिइसक्नु भएको छ, अध्यक्ष र 1 जना वरिष्ठ सदस्यले। हालको कुरा गर्नुपर्दा हामी त दुईटा आयोगहरू गठन भएका छन्, बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोग र सत्य निरुपण तथा मेलमिलाप आयोग। सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोग दुवै आयोगमा हामी नेपालीहरू नै छौँ, 5-5 जना सदस्यहरू। अब विश्वको तपाईँले यदि अध्ययन गर्नुहुन्छ भने धेरैजसो आयोगहरूमा हाइब्रिड मोडेल अपनाएको छ, अर्थात् जसमा विदेशीहरूलाई पनि ल्याइएको अवस्था छ। नेपालमा पनि त्यो कोसिस नगरिएको होइन, तर यसमा चाहिँ राजनीतिक दलहरूले अलि विवेक नै भन्नुपर्छ पुर्याएका छन् कि हामी नेपालीलाई नै यहाँ नियुक्त गरेका छन्। अब यो आयोग त गठन भयो, आयोग गठन गरेपछि अब के के काम भयो त्यसमा म आउँदैछु। पहिला मैले यो उद्देश्य के हुन्छ यो आयोगहरूको भने 4-5वटा हुन्छ। पहिला सिकिङ ट्रुथ, अर्थात् ट्रुथ सिकिङको कुरो, सत्य तथ्य पत्ता लगाउने यो आयोगको फर्स्ट म्यान्डेट हो। द्वन्द्वकालमा भएका घटनाहरू किन घटे, त्यो घटनाका कारण के के, what are the causes of the conflict, होइन, what are the causes, who are the real victims, who are the perpetrators. So we have to find out the truth first. हाम्रो त्यही हो यसको म्यान्डेट। सेकेन्ड म्यान्डेट हाम्रो के हुन्छ भने रिप्यारेसन, परिपूरणको लागि सिफारिस गर्ने। अब परिपूरण र क्षतिपूर्ति कम्पन्सेसन, जस्तै हाम्रो नेपालको हेर्दा नेपालमा द्वन्द्व भयो 63मा समाप्त भयो, 64देखि नेपाल सरकारले द्वन्द्व पीडितहरूको लागि राहत बाँड्ने काम गरेको छ। जस्तै द्वन्द्व पीडितका सन्तानहरूलाई स्कलरसिपको व्यवस्था, त्यस्तै द्वन्द्व पीडितहरूलाई 10-10 लाख एकमुष्ट रकम दिएको अवस्था, त्यस्तै स्वास्थ्य उपचारको लागि केही रकमको व्यवस्था गरेको छ। र यो पनि तपाईँले बिरलै पाउनुहुन्छ, अन्य मुलुकमा छैन। We Nepali are very lucky in this sense, because if you are go through the literature of other side of the part of the world, you can't find such type of example. Okay, सो यो एकदमै राम्रो हाम्रो मुलुकमा भएको छ। जे राम्रो गरेको छ गभर्मेन्टले अथवा राज्यले त्यसलाई राम्रै भन्नुपर्छ र त्यसले द्वन्द्व पीडितलाई क्षणिक भए पनि केही राहत दिएको अवस्था छ। तर तिनीहरूले न्याय त पाएको छैन। त्यसैले न्यायिक संरचनाको रूपमा यी आयोगहरू गठन भए र यो आयोग गठन भएपछि मैले अघि नै निवेदन गरेँ, हामीले के गर्यौँ भने हाम्रो 5 जना पदाधिकारी हामीले शपथ लिने बित्तिकै पहिला शान्ति मन्त्रालयले के के काम गरेको छ पीडितहरूको लागि त्यसमा गएर हामीले उनीहरूसँग त्यो डाटाहरू लियौँ र त्यसपछि चाहिँ हामीले के पायौँ भने धेरै पीडितहरू यसबाट छुटेको अवस्था पनि छ। अब कस्तो भयो भने यो राजनीतिक द्वन्द्व थियो, त्यसैले राजनीतिक दलका कार्यकर्ताहरूले धेरै पाए त्यो सिफारिसमा के अरे यो क्षतिपूर्तिहरू। त हामीले म सेकेन्डमा थिएँ परिपूरणको कुरो, रिपेरेसनमा कसरी चाहिँ त्यो पीडितहरूलाई ल्याउने, अब त्यसका लागि के के गर्यो म थर्ड स्टेपमा आउँछु। त पहिला हाम्रो काम हामीले पाएको म्यान्डेट हो ट्रुथ सिकिङ, त्यसपछि रिपेरेसन, रिकन्सिलिएसन, त्यसपछि रिकन्सिलिएसन अर्थात् मेलमिलाप र क्षमादान। अब मेलमिलाप र क्षमादानको कुरो कस्तो हुन्छ भने जुन घटनाहरू साधारण प्रकारका छन् त्यसमा क्षमादान दिन मिल्छ, तर गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा विश्वव्यापी मान्यता अनुसार अन्तर्राष्ट्रिय कानुनले पनि दिएको बन्देज अनुसार हामीले क्षमादान दिन मिल्दैन। तर यसको काम एउटा रिकन्सिलिएसन पनि हो, because Truth and Reconciliation Commission नामै हो यसको, सत्य निरुपण तथा मेलमिलाप आयोग। So reconciliation is also a very important component of TRC, Truth and Reconciliation कमिसनको एउटा धेरै महत्त्वपूर्ण अवधारणामध्ये अथवा अव्ययमध्ये एउटा यो पनि हो रिकन्सिलिएसन। र चाहिँ यसमा मैले अघि नै के भन्यो भने यो अर्धन्यायिक निकाय हो, यो पूर्णतः अदालती प्रक्रिया होइन जसमा कानुनी कारवाही मात्रै हुन्छ भन्न पनि मिल्दैन। त्यसैले मेलमिलाप पनि गर्नुपर्छ, क्षमादान पनि दिनुपर्छ। र त्यस चौथो यसको के हो भने अभियोजन, प्रोसिक्युसन, अभियोजनको लागि अर्थात् कानुनी कारवाहीको लागि सिफारिस गर्ने। अब कानुनी कारवाहीको लागि कस्तोलाई सिफारिस गर्ने? गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा। अब गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटना भनेको के हो त? अब यसको यदि हामीले इन्टरनेसनली यदि हामीले यसको अध्ययन गऱ्यौँ भने इन्टरनेसनल कानुनले भनेको छ चार प्रकारको घटनालाई क्षमादान दिन मिल्दैन। जस्तै तपाईँको सबभन्दा पहिला भनेको छ अनलफुल किलिङ, होइन, गैर न्यायिक हत्या, त्यसपछि भनेको छ तपाईँको यो बलात्कार, त्यसपछि यातना र चौथो चाहिँ बेपत्ता। यो चारवटा घटनामा क्षमादान दिन मिल्दैन भनेको छ। तर हाम्रो कानुन फेरि जटिल छ, म त्यस पार्टमा पनि आउँछु अलिकति, होइन। अब यो चौथो काम यसको प्रोसिक्युसन हो र प्रोसिक्युसन भनेको अभियोजन अर्थात् कानुनी कारवाही, र पाँचौँ भनेको नन रिकरेन्स अर्थात् फेरि नदोहोरिने प्रतिबद्धता, यो घटना फेरि मुलुकमा नदोहोरियोस्, कहीँ पनि नदोहोरियोस्। यो पाँचवटा मान्यता हामीले पाएका छौँ, म्यान्डेट हामीले पाएको छौँ, कार्यक्षेत्र पाएको छौँ, क्षेत्राधिकार पाएका छौँ। यो पाँचवटा ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको अत्यन्तै महत्त्वपूर्ण कामहरू हुन् जो हामीले गर्नुपर्छ। अब आयोगले के गर्यो त? अब यसमा म आउँदैछु। आयोगले सबभन्दा पहिला गठन भएपछि हामी चाहिँ, मैले अघि नै निवेदन गरेँ, शान्ति मन्त्रालयसँग डाटाहरू लिएँ के कति पीडितहरूले पाएका छन् यो क्षतिपूर्ति कम्पन्सेसन, त्यसको हामीले अध्ययन गऱ्यौँ र हामीले के खबर पायौँ भने धेरै पीडितहरू यसबाट वञ्चित पनि छन् र नेपालको लागि यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन एउटा न्यू कन्सेप्ट हो। सो त्यसैले यसको सूचना हामीले we have to inform them, हामी यसलाई सूचित गर्नुपर्छ पीडितहरूलाई भनेर हामी जिल्ला जिल्लाको भ्रमणमा गयौँ। र तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु, हाम्रो मुलुकमा पहिला 75 जिल्लाहरू थियो, अहिले त 77 छ। 75मा 73वटा जिल्ला द्वन्द्वले प्रभावित भएको छ, मनाङ र मुस्ताङ मात्रै भएको छैन, होइन। अनि हामीले 73 जिल्लाको भ्रमण सुरु गरौँ भनेर हामी हिँड्यौँ र हामी जिल्ला जिल्ला पुग्दा हामी 71वटा जिल्ला भ्रमण गऱ्यौँ, 71 डिस्ट्रिक्ट्स। हामी कमिसनरहरूले पाँचवटै कमिसनर 5 ठाउँमा डिभाइड गरेर हामी गयौँ र त्यहाँ गएपछि हामीले पीडितहरूको 3 चरणमा कार्यक्रम गऱ्यौँ। पहिलो चरणमा हामीले एडमिनिस्ट्रेटिभ प्रशासनका कर्मचारीहरूलाई, जस्तै जिल्ला शिक्षा अधिकारी, सिडिओ, त्यो त्यहाँको एलडिओहरूसँग हामीले कार्यक्रम गरेर सोध्यौँ। फर्स्ट चरणमा तपाईँहरूले पीडितहरूलाई कसरी राहत दिनुभएको छ, के छ तपाईँहरूको, सबै हामीले डाटाहरू लियौँ। सेकेन्ड चरणमा हामीले पत्रकार, नागरिक समाजका अगुवा, मानव अधिकार कर्मीहरूसँग छलफल गऱ्यौँ सबै जिल्लामा हामीले यस्तै कार्यक्रम गऱ्यौँ। र तेस्रो चरणमा हामीले पीडितहरूसँग टाइम कुनै लिमिटेसन नगरेर 4 घन्टा, 5 घन्टा, 6 घन्टा, राति राति पनि हुन्थ्यो, कहिले 7 बज्थ्यो, 8 बज्थ्यो। पीडितहरूसँग हामी लगातार डिस्कसन गऱ्यौँ यो विषयमा। पीडितहरू धेरै आफ्ना पीडाहरू त्यहाँ पोखे, रोए, कोही कराए, कोही चिच्याए, कोही आक्रोश पोखे, कसैले अब यो सत्य निरुपण के हो भने जिज्ञासा राखेर कसैले विश्वास पनि गरेन, कसैले अलिकति विश्वास गरे। गर्दा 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 हामीले 71 डिस्ट्रिक्ट घुम्यौँ। र त्यही क्रममा मुलुकमा भुइँचालो पनि गयो होइन, 2072मा यो वैशाख 12 गते। त्यसले गर्दा अलिकति हाम्रो कामलाई पनि ह्याम्पर भयो अन्य क्षेत्रमा जस्तै, तैपनि हामी घुम्ने चाहिँ काम चाहिँ छोडेनौँ। र त्यसपछि हामीले पिटिसन, I mean यो के भन्छ त्यसलाई, उजुरी आह्वान गऱ्यौँ। र उजुरी आह्वान हामीले गऱ्यौँ 2073 वैशाख 5 गतेदेखि। र त्यो किन हामीलाई 73 साल लाग्यो? अब माघ लास्टमा त हाम्रो आयोगै गठन भयो, त्यसपछि भुइँचालो गयो, त्यसपछि हामीले रेगुलेसन अर्थात् नियमावली पायौँ 14 महिनापछि, गभर्मेन्टले हामीले 14 महिनापछि नियमावली दियो र विदाउट रेगुलेसन हामीले पिटिसन कल गर्न मिलेको थिएन, त्यसैले अलिकति ढिलो भयो। र हामीले जब माग्यौँ, हामीसँग अहिले उजुरीको सङ्ख्या विश्वको धेरै मुलुकहरूभन्दा बढी छ, 62,950 उजुरी परेका छन् यो सत्य निरुपण तथा मेलमिलाप आयोगमा। र त्यो आयोगमा परेका, हाम्रो आयोगमा परेका ती उजुरीहरूलाई हामीले के गरेका छौँ भने प्रत्येक उजुरीको छुट्टै फाइल खडा गरेका छौँ, प्रत्येकको प्रत्येकको जिल्ला वाइज, प्रदेश वाइज र त्यसपछि नेम वाइज सबैको अलग अलग। र त्यो सबै उजुरीहरूलाई हामीले कम्प्युटर प्रविष्टीकरण गरेका छौँ। हाम्रो आफ्नै हामीले यो सर्भर पनि गरेको छौँ, डिजाइन गरेका छौँ र त्यसमा चाहिँ हामीले प्रत्येक उजुरीको छुट्टा छुट्टै रेकर्ड राखेका छौँ। र त्यसपछि हामीले उजुरी आह्वान गरेपछि हामीले अब यो उजुरीहरूको कसरी चाहिँ अनुसन्धान कार्य अगाडि बढाउने, that is very challenging because you know the most challenging part of TJ mechanism is यो investigation, and investigation process is very puzzle, very tough. So हामीले अब कसरी गर्ने त भन्ने विचार गऱ्यौँ, धेरै हाम्रो छलफल भयो, होलिस्टिक मेथडमा जाने कि सेलेक्टिभ मेथडमा जाने। Because अब जस्तै तपाईँलाई मैले भने अघि नै, दक्षिण अफ्रिकाले के गरेको छ, केही उजुरीहरूलाई तान्यो, त्यसलाई हेऱ्यो, त्यसपछि त्यो अनुसारको अरू पीडितहरूसँग पनि व्यवहार गरेको अवस्था छ। अन्य मुलुकहरूमा पनि त्यस्तै गरेको छ। तर नेपालको सन्दर्भमा भन्नुपर्दा हाम्रो ऐन कस्तो छ भने पीडक र पीडितको पहिचान गर। So we have to identify the each victims and each perpetrators according to our act. Okay, so हामीले यति डिस्कसन गऱ्यौँ, डिस्कसन कसरी जाने, होलिस्टिकमा जाने कि सेलेक्टिभमा जाने। फाइनली हामीले होलिस्टिकमै जाने भन्ने विचार गऱ्यौँ, किनभने हाम्रो ऐन जुन छ पीडक र पीडितको पहिचान गर, त्यसो भए प्रत्येक पीडितको पहिचान गर्नलाई त अब हामी गर्नै पर्छ भनेर हामीले चाहिँ यसको लागि के गर्यौँ, 7वटै प्रदेशमा हाम्रो आयोगको मुकाम कार्यालय खोल्यौँ। ओके, हाम्रो अफिस। र त्यो अफिस हामीले कहाँ खोल्यौँ भने सहन्यायाधिवक्ता जोइन्ट सेक्रेटरी अफ the यो हाइकोर्ट, उच्च अदालतको सहन्यायाधिवक्ताको कार्यालय जुन प्रत्येक प्रदेशमा छ, 7वटै प्रदेशमा। हामीले त्यसमा 3वटा विज्ञ नियुक्ति गऱ्यौँ, एउटा महिला, 2जना पुरुष, र तिनटै हामीले वकिलहरू, बेसिकली ल सेक्टरको विज्ञहरूलाई हामीले नियुक्त गऱ्यौँ र सहन्यायाधिवक्तालाई संयोजक गऱ्यौँ। त्यसमा हामीले एउटा चाहिँ बारको महिला, एउटा बारको पुरुष र अर्को संयोजक चाहिँ सहन्यायाधिवक्ता, 3जनाको कमिटी बनायौँ। र त्यसपछि हामीले फर्स्ट फेजमा 1-1 हजार उजुरी 7वटै प्रदेशमा हामीले 7,000 उजुरी पठायौँ। र त्यसको चाहिँ इन्भेस्टिगेसन कसरी सुरु गर्यो भने पीडितहरूलाई त्यहाँबाट फोन गर्ने, पीडितहरूलाई चिठी पठाउने होइन, र त्यहाँ पीडितहरू आउनुभयो विभिन्न मुकामहरूमा। जस्तै म प्रदेश नम्बर 1 र 2 को मैले काम हेर्दैछु अहिले आयोगबाट। अब प्रदेश नम्बर 1 भन्नुपर्दा सुरुमा 1000 र पछि चाहिँ 500, 1500 उजुरी पठाएका थियौँ, जसमा हजारवटा उजुरीको अनुसन्धान गरिसकेका छन् तिनीहरूले। धेरै राम्रो काम गरेको छ। प्रदेश नम्बर 1 को सबभन्दा A1 काम भएको छ। मलाई खुसी पनि लाग्छ किनभने आफू पनि त्यसमा लागेको छु। र त्यसमा चाहिँ तपाईँको कसरी गरेको छ भने पीडितलाई हामीले बोलाएको छौँ ट्रुथ सिकिङको लागि, घटना कसरी घट्या त्यो घटना स्थापित गर्नु पर्यो र पीडितको पहिचान, दुईवटा कुरामा ध्यान दिएको छ। पीडित identify the victims and यो घटनाको स्थापना अर्थात् घटना घटेको छ कि छैन, because सबै घटना घटेकै छ, 63,000 उजुरी छ भने लगभग त्यो सबै पीडितै हुन्छ भन्ने पनि छैन नि। त्यसैले पीडितलाई बोलाउने, पीडितलाई फेरि कस्तो भने महिला पीडित हुनुहुन्छ भने महिलाले नै सोध्ने, महिला हामीले कम्प्युटर अपरेटर पनि त्यहाँ एकजना पुरुष, अनि त्यसपछि हामीले कर्मचारी पनि महिला राखेका छौँ। र मैले अघि नै के भने भने एकजना महिला त्यो कमिटीमा, विज्ञ कमिटीमा हामीले राखेका छौँ र ती पीडित महिलाहरूले अथवा पुरुषहरूले आफ्ना कुराहरू आएर त्यहाँ भन्ने र त्यसपछि चाहिँ उहाँहरूले बयान दिनुभएको छ, वक्पत्र भन्छौँ हामी त्यसलाई, टेस्टिमोनी हामीले गराएको छौँ। र त्यो गराएको हाम्रो चाहिँ यो सातवटै प्रदेशको हेर्दा अहिले 3500 को हाराहारीमा हाम्रो भइसकेको छ 7,000मा, र सबभन्दा बढी चाहिँ प्रदेश नम्बर 1 देखिन्छ काम गरेर अब आइसकेको छ आयोगमा। र त्यो सबै उजुरीहरूको अहिले हामीले एक चरण भनौँ न हाम्रो सचिवालयलाई काम दिएका थियौँ त्यो अध्ययन गर्न, पीडितहरूले के कस्ता चाहनाहरू व्यक्त गरेका छन्, कस्तो किसिमको घटनाहरू घटेको छ होइन, त्यो वर्गीकरण गर्नलाई। र त्यसमा हामीले के पाएको छौँ भने राज्य पक्ष र विद्रोही पक्ष दुवैबाट हत्या गरिएको अवस्था, जस्तै अब सर्वसाधारणलाई कसरी हत्या गरिएको छ भने कोही मर्निङ वाकमा जाँदैछन् त्यो बेलामा हत्या गरिएको छ। अब महिलाहरूलाई भन्नुपर्दा अब गाई बाख्रा चराउन गएको अवस्थामा बलात्कार गरिएको अवस्था छ। त्यस्तै सुराकीको शङ्का गरी पीडितहरूलाई भनौँ न सर्वसाधारणलाई पीडा दिएको अवस्था छ र त्यसपछि हत्या गरिएको अवस्था छ। दोहोरो भिडन्तमा पनि मारिएको अवस्था छ। लगायतका धेरै यस्तै किसिमका हत्याका घटना छन्, यातनाका छन्, बलात्कारका छन्। हाम्रो ऐनले जति हामीलाई म्यान्डेट दिएको छ 8 प्रकारको घटनाहरूलाई हामीले हेर्नुपर्नेछ, जसमध्ये एउटा चाहिँ बेपत्ताको छ, बेपत्ताले हेर्ने, बाँकी चाहिँ हामीले हेर्ने हत्या, त्यसपछि यातना, त्यसपछि यो सम्पत्ति कब्जा, विस्थापन, त्यसपछि तपाईँको यो आगजनी, सम्पत्ति कब्जा मैले भनिसकेँ, लगायतका घटनाहरूले हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। र ती सबै घटनाहरूको हामीले अलिकति भनौँ न सङ्ख्यात्मक दृष्टिकोणले सबैको झिकेर हेर्दा लगभग लगभग सबै सातवटै प्रदेशका पीडितहरूको उही कुराहरू आएको छ, यस्तो यस्तो भयो भनेर। र त्यसमा चाहिँ पीडितहरूको डिमान्ड हेर्दा पनि परिपूरणको लागि हामीलाई चाहिँ अब धेरै पीडितहरूले लेख्नु भएको छ, जे भयो त्यो भइगयो, अब चाहिँ हामी क्षमादान गर्न चाहन्छौँ, मेलमिलापको चरणमा अगाडि बढ्न चाहन्छौँ भन्न पनि भनेका छन् भने धेरै पीडितहरूले होइन कानुनी कारवाही हुनैपर्छ किनभने म त्यो घाउलाई बिर्सिन सक्दिनँ भन्ने पनि आएको छ है। त्यसैले अब चाहिँ च्यालेन्जिङ मेन के छ भने एक्ट, अब हामीसँग यो आयोगले चाहेर पनि 4 वर्षमा जे जति काम गर्न सक्नु पर्थ्यो गर्न सकेन। यो आज मैले फ्रेङ्कली भन्नुपर्छ बिङ अ कमिसनर। अब यो किन गर्न सकेन भने यसका धेरै कारणहरू हुन्छन्। जस्तै तपाईँको अब राजनीति, सबभन्दा पहिला त राजनीतिक दलहरूमा इच्छा शक्ति देखिएन। आयोग त गठन गरियो तर यो आयोग एउटा चाहिँ हात्तीको देखाउने दाँत जस्तो भनौँ न, फेस सेभिङको लागि गठन गरिदियो र त्यसपछि यो आयोगलाई चाहिने के कस्तो सहयोग हो त्यो चाहिँ मौखिक हामीले प्रतिबद्धता पायौँ तर व्यवहारमा त्यो देखिएन। यसको एउटा ज्वलन्त उदाहरण के म दिन चाहन्छु भने ऐन संशोधनको कुरा। सर्वोच्चले 2071 फागुन 14 गते एउटा फैसला गरेको छ, यहाँ वकिल हुनुहुन्छ उहाँलाई थाहा होला होइन। फागुन 14 गते जुन फैसला गरेको छ त्यसमा चाहिँ गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा क्षमादान दिन हुँदैन भनेर प्रश्न पारेको छ। र त्यसमा चाहिँ चारवटा जुन घटनाहरू अघि मैले भने, यो अनलफुल किलिङ, गैर न्यायिक हत्या, त्यसपछि तपाईँको बलात्कार, यातना र यो व्यक्ति बेपत्ता पार्ने काम, चारवटामा क्षमादान दिनु हुँदैन भनेर स्पष्ट त्यहाँ होइन परमादेश दिएको अवस्था छ। तर अहिलेसम्म त्यसमा ऐन संशोधन भएको छैन। त्यसैले अब हामीलाई कस्तो छ यहाँ द्वन्द्व भने एक प्रकारको मानसिक तनाव र हामी काम गर्न किन यसमा सकेनौँ भने जस्तै तपाईँको ऐनको दफा 2 यलाई हेर्नुहुन्छ भने त्यसले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा 8वटा घटनालाई चित्रण गरेको छ, जुन मैले अघि नै भने, हत्या होइन, बलात्कार, बेपत्ता पार्ने त बेपत्ता आयोगको भयो, त्यस्तै आगजनी, सम्पत्ति कब्जा लगायतका घटनाहरू। अब यहाँ प्रश्न के उठ्छ भने मैले अघि नै के भनेको थिएँ, it's a truth and reconciliation commission. So our mandate is reconcile the people, reconcile the victims. तर ऐनले के भन्यो, गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटना भनेर 8वटा घटना वर्गीकरण गर्यो।
फेरि सर्वोच्चले भन्यो गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको घटनामा क्षमादान दिन मिल्दैन र विश्वव्यापी मान्यता र अन्तर्राष्ट्रिय कानुनले पनि क्षमादान दिन मिल्दैन भनेको छ। भनेपछि अब आगजनी र सम्पत्ति कब्जा जुन द्वन्द्वकालमा भयो त्यसलाई पनि यदि हामीले गम्भीर प्रकृतिकै मानव अधिकार उल्लङ्घनको घटना मान्यो भने क्षमादान केमा दिने, रिकन्साइल केमा गर्ने? There is no way. So ऐन नै कस्तो छ भने अलिकति दुविधाग्रस्त छ, होइन? त्यसले हामीले के गर्यौँ, नेपाल सरकारलाई 2072 पौष 1 गते नै लेखेर हामीले 8 बुँदा दियौँ, यो ऐनमा संशोधन चाहिन्छ, नत्र हामी काम गर्न हामीलाई गाह्रो छ। तर अहिलेसम्म त्यसमा पनि केही कारवाही भएको छैन, केही त्यसमा प्रोसेस अगाडि बढेको अवस्था देखिएन र यो बडो विडम्बनापूर्ण अवस्था छ, किनभने हामीले चाहेर पनि त्यो गर्न सकेनौँ। अब जस्तै म आफै पनि भने होइन, केही त गरेर देखाउँ, केही त गर्नुपर्छ। अब आफूलाई कस्तो लाग्छ भने यो आयोगमा आयो केही काम गर्नको लागि, तर काम देखिने काम केही भएन, भित्र काम नभएको होइन, भएछ, तर परिणाममुखी काम भएन, रिजल्ट ओरिएन्टेड काम हुन सकेन। त्यसैले सत्य निरुपण त केही गर्न सकेन, मान्छेले त त्यो अवगाल लगाइरहेछ। र मैले कान्तिपुरमा पनि यो विषयमा लेखिसकेकी थिएँ। र अब चाहिँ यो ऐन संशोधन एउटा, अर्को चाहिँ बजेट हामीलाई सरकारले दिने तर समयमा नदिने त्यस्तो देखियो, होइन? र जुन शीर्षकमा माग गरिएको थियो त्यो शीर्षकमा बजेट धेरै कम भयो र जुन शीर्षकमा चाहिँ चाहिएको थिएन त्यसमा बढी भयो, त्यसले पनि काम अलिक ढिला सुस्ती भएको। र अर्को चाहिँ फेरि आन्तरिक विवादले पनि अलिकति कामलाई असर पारेको, आज मलाई त्यो सत्य पनि भन्नै पर्छ। र यी लगायतका कारणहरूले गर्दा आयोगले काम गर्न भन्दा पनि परिणाममुखी काम देखाउन सकेन। र लास्टमा म last but not the least, I just want to conclude it because you have given me only 25 minutes, I think, no? 30. Okay, yeah, okay. I will take only 5 minutes. So, कस्तो छ भने विश्वको पनि तपाईँले यदि यो सत्य निरुपण तथा मेलमिलाप आयोगका आयोगहरू हेर्नुहुन्छ भने कहीँ पनि यो भिक्टिमलाई 100% सेटिस्फ्याक्सन छैन र गर्न पनि सक्दैन। Because एउटा मैले साउथ अफ्रिकाकै कुरा गर्नुपर्दा त्यहाँ त कस्तो भयो भने यति क्षमादानको प्रक्रिया अगाडि बढायो, पछि चाहिँ कालाहरूले भने नेल्सन मण्डेलालाई तिमीले त हामीलाई हाम्रो चाहिँ रगतकै उ गर्यो, होइन, बेच्यो, हाम्रो चाहिँ विश्वासघात गर्यो भने अहिले पनि त्यहाँ एक ग्रुप त्यो किसानहरूको भनौँ न, यो कालाहरू, काला नै भन्नुपर्छ त्यहाँको लागि, उनीहरू त अहिले पनि त्यो द्वन्द्व गरिरहेका छन्। त्यसैले यो यस्तो यो प्रक्रिया हो जहाँ चाहिँ फुल सेटिस्फ्याक्सन दिन गाह्रो हुन्छ, तर न्यूनतम सहमति गर्न सकिन्छ, न्यूनतम काम गर्न सकिन्छ र त्यसको लागि हामीले प्रयास गऱ्यौँ। प्रयास गरेर पनि यो 4 वर्षमा भएन। र तपाईँहरूलाई थाहै होला, नेपाल सरकारले 2075 माघ 26 गते भर्खरै यी आयोगहरूको 2 वर्षको म्याद थपेको छ, आयोगको मात्रै है, पदाधिकारीको यो चैतसम्म। त्यसैले म पनि अब चैतपछि होइन, अब के हुन्छ I don't know, होइन, यदि यो आयोगको पुनर्गठनको प्रक्रियामा नेपाल सरकार अगाडि बढेको सुनिरहेको छु, विभिन्न पत्र पत्रिकामा आइरहेछ, तर भित्री कुरा के छ त्यो आयोगलाई थाहा छैन। र आजसम्म हामीले फेरि त्यसमा चाहिँ वैधानिक रूपमा औपचारिक रूपमा जानकारी पनि पाएको छैनौँ। अब के हुन्छ भोलि त्यो थाहा भएन, तर 2 वर्ष यो म्याद थपिएको छ। पदाधिकारी चैतमा चाहिँ अब यो रिक्त हुन्छ। अब त्यसभन्दा अगाडि नै सरकारले नयाँ तरिकाले पुनर्गठन गर्यो भने it's okay, गरेन भने अब के हुन्छ don't know. आज मलाई लाग्छ लगभग मैले छोटकरीमा सबै कुरा निवेदन गरिसकेकी छु, तैपनि तपाईँहरूलाई कुनै जिज्ञासा छ अथवा मबाट केही छुटिएको अवस्था छ भने प्लिज आफ्नो क्वाइरिजहरू राख्नुहोला। धन्यवाद। धन्यवाद।